मैले नमस्कार गरेँ। मनमाया गुरुङ, ईटहरीबाट आएको मनमाया गुरुङ, हात मिलाउँ।
सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई
आमा छोरा, छोरा नै होला। म धेरै वृद्ध छु मान्छे, वृद्ध मान्छे।
यता बोल्नुहोस् है।
म उहाँलाई एकदम उमा मात्रै हेरेको, युट्युबमा मात्रै हेरेको, धेरै खुसी लाग्यो। कति विरोध आए, त्यो विरोध गर्नेहरूलाई मलाई एकदम भित्रदेखि नै रिस उठ्यो, तिख लाग्यो। नेपालमा एउटा सबैभन्दा यस्तो नामी, यस्तो राम्रो मान्छे जन्मिँदाखेरि सबैले विरोध गर्नु हुने कुरा हो, सबले हौसला दिनुपर्ने। उहाँ जस्तो मान्छे कुनै पनि नेता आज योभन्दा अगाडि म यो उमेर भयो, म 76 वर्ष पुगेर 77 वर्ष लाग्न आँटेँ, अहिलेसम्म यस्तो खालको नेता हाम्रो नेपालभरि नै मैले देखेको छैन। मैले देखेको उहाँलाई नै हो। उहाँलाई त हामीले त धन्यवाद दिनुपर्ने, हामीले त सहयोग गर्नुपर्ने, उहाँलाई विरोध गर्ने देखेर म छक्क परेँ। मलाई यति रिस उठ्यो, के गर्नु र। म यस्तो वृद्ध मान्छे, मेरो काम विषयले आएको थिएँ, मैले भेट्ने अवसर मौका पाउन सकेँ। धन्यवाद सबै मेरो यो भाइहरूलाई, पत्रकार भाइहरूलाई सबलाई मेरो धन्यवाद, आशीर्वाद दिएँ। म वृद्ध आमाको तर्फबाट आशीर्वाद पनि दिन्छु, छोरा हो, धन्यवाद। चलो अर्को आउने चुनावमा चाहिँ उहाँ एकदमै उच्च स्तरमा चुनावमा जितेर एकदम विजय हुन सकोस्, मेरो यही नै आशीर्वाद, धन्यवाद, आशीर्वाद म यही नै दिन्छु उहाँलाई। धन्यवाद।
भनेपछि अहिलेसम्म यस्तो नेता देख्नु भएको थिएन।
देखेकै थिइनँ मैले यस्तो खालको नेतै नदेखेको।
76 वर्षको उमेरमा।
76 वर्षको उमेरमा पञ्चायत व्यवस्था हामी पनि सानोतिनो कार्यकर्ता भयौँ।
ए हजुर, यस्तो नेता भन्नाले उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ त?
उहाँ एकदमै राम्रो, एकदमै मिहिनेती, एकदमै सच्चा व्यवहार कारोबार गर्ने मान्छे। यस्तो मान्छे त जन्मेको पनि छैन होला नेपालमा जस्तो मलाई चाहिँ लाग्छ। अरूलाई कस्तो लाग्छ, अरूको मनको कुरा त म कसरी भन्न सक्दिनँ।
हजुर।
मेरो आत्मादेखि चाहिँ यस्तो मान्छे जन्मिनु भएको उहाँ एउटै मात्रै होला जस्तो लाग्छ मलाई। ल धन्यवाद ल छोरा हो।
जस्तो उहाँले चाहिँ के के गर्नुभयो?
त्यो ल्याउनु भयो कति आफै भिर पर नभनिकन, रात दिन नभनिकन पानी ल्याएर दरन्ने जनतालाई पानीको पाइप काटेर कस्तो खालको बुद्धि त यो राम्रो खालको बुद्धि हो। हरेक गर्नुभयो, त्यो काहीँ विकास गर्नुभयो, धरानलाई म गर्छु भनेर फुलहरू रोप्नुभयो, बाटोघाटो हर समस्यामा उहाँले एकदमै योगदान पुरा गर्नुभयो, रात दिन नभनिकन। यस्तो खालको नेता चाहिँ मैले भनिहालेँ, यो उमेर भइसक्यो मैले यस्तो खालको नेतै देखेको। मैले देखेको भनेको उहाँलाई मात्रै।
नेता त धेरै छ नेपालमा, पार्टीहरू पनि धेरै छ, अरू चाहिँ कस्तो रहेछन् त अरू नेताहरू?
यस्तो पार्टी सबै खाने, पेट भर्ने, सबै आफ्नो पेट भर्ने, आफ्नो बुढीहरूलाई गहना लगाइदिने, बुढीलाई खुसी पार्ने क्या, के के माग्छ त्यो दिने नेता।
त्यसले होइन।
हर्क साम्पाङ त बिचरा एउटा सेन्डो लाएर कटेको छ, राति पनि भनेको छैन, दिनमा पनि भनेको छैन। उहाँ बोलेको पनि सुनिरहेछु, कस्तो विकासको विषय लिएर उहाँले नगर्नु भएको होइन, पुरा योगदान दिनुभयो, यति राम्रो गर्नुभयो। यो धरान पनि ईटहरी पनि, मेरो घर ईटहरी हो, ईटहरी पनि धरान पनि यो हामी एउटै जिल्लावासी हौँ।
त्यहाँदेखि त उनीहरूले
म एकदमै उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद चढाउँछु, आशीर्वाद पनि दिन्छु। आउने चुनावमा प्रधानमन्त्री भएको मेरो आँखाले देख्न पाऊँ, म यही नै प्रभु ईश्वरलाई प्रार्थना गर्छु। म क्रिस्चियन मान्छे पनि हुँ, यति नै भन्छु।
आज मात्रै दिएँ पाइप, पहिले त्यो पाइप।
छोराछोरी हो, ल तपाईँहरूलाई पनि धन्यवाद, आशीर्वाद।
धन्यवाद छ तपाईँलाई पनि।
हस् हस्, मलाई पनि धन्यवाद दिनुभएको, मेरो पनि धन्यवाद।
फेरि पनि यही आज बिहान अघि एकचोटि मैले भनिसकेँ, फेरि म दोहोऱ्याउँदैछु। सुम्निमा पारोहङको लागि फेरि पनि यो पैसा आएको छ, पैसा आएको छ, तर पुर्याउने भान्जालाई एकछिन बस भन्दाखेरि उसको एकदम समस्या परेर मामा तपाईँले नै, हामी सबैसँग विश्वास छ, तपाईँ जस्तो व्यक्तिले गरेको कामलाई हामी एकदमै सकारात्मक छ, तपाईँले मिडियामा सुनाइदिनु होला भनेर भान्जा चाहिँ दगुरी गयो उहाँ उसको आफ्नो कामले गर्दाखेरि। धन्यवाद त्यो भान्जालाई पनि, यो पुर्याउने व्यक्ति। र म यहाँ अहिले वाचन गर्नु गइरहेको छु। सुम्निमा पारोहङको लागि पठाउने व्यक्तिको नाम हनेरी क्याप्टेन, उहाँ चाहिँ रिटायरमेन्ट हुनुभएको हो। उहाँको नाम किशोर कुमार राई र अमृता गुरुङ, त्यही त किशोर कुमार गुरुङ र अमृता गुरुङ अनि उहाँको भनाइ छ पितृहरूको सम्झनामा स्विडन युकेबाट चाहिँ तपाईँको एमाउन्ट पठाउनु भएको छ नेपाली रुपियाँ 1,25,000। उहाँलाई धेरै धेरै धन्यवाद साहब। पल्टनु भए त टोपीमाथि राखेर यति टेन्सन दिन्थेँ, अब रिटायर भयो, रिटायरिङ सलाम भन्दै सेवारो भन्न चाहन्छु हजुर।
धरान समाज युकेबाट हो
होला यो चाहिँ होइन भनेको छैन, तर स्विडनबाट पठाएको यो चाहिँ अर्कै रेकर्ड हुन्छ हजुर।
होला।
धरान समाज भनेको छैन, तर अब के हो, तपाईँ हनेरी क्याप्टेन किशोर कुमार साहब, तपाईँले मेरो फोन नम्बर 9810520874मा फोन गरेर मलाई भनिदिनु होला, यो धरान समाजबाट हो कि तपाईँको आफ्नो व्यक्तिगतबाट हो। यसमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, अब नातिनुहोस्, हामी छिटै गर्दैछौँ। तपाईँहरूको डोनेसन हामी यहाँ लेखको ल्याइ छ, मैले ब्याङ्कमा हालेको हालेछु। अब मैले ब्याङ्क स्टेटमेन्ट माग्नुपर्छ, कति खर्च भयो कति डिटेल भनेर, त्यो एक दुई दिनमा हामी पुरा गर्नेछौँ। र सम्पूर्ण विवरण हामी जहिले पनि मेयर साहबलाई आएको पैसाहरूको विवरण मेयर साहबलाई दिन्छौँ र मेयर साहबले चाहिँ बेला बेलामा उहाँले यति आयो यति खर्च भयो भनेर उहाँले देखाउनुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त छ। सेवारो हजुर, सेवारो सेवारो सेवारो।
धन्यवाद छ। के अरे कहाँबाट? From honorary captain retired Kishore Kumar and Amrita Gurung. पितृ के हो?
अरूको सम्झना
पितृहरूको, ए म त इङ्ग्लिस पो होला भनेर पितृहरूको नाममा, त्यो त नेपालीमा लेख्नु पर्छ नि दाइ पनि।
होइन, मैले लेखेँ उहीँबाट आएको
एनिवेज भने त मैले इङ्ग्लिसमा क्या, एनिवेज भने सक्यो, त्योभन्दा अगाडिको कुरा खास है। स्विन्डन युकेबाट चाहिँ एमाउन्ट नेपाली करेन्सी 1,25,000 पठाउनु भएको छ। धन्यवाद छ सरलाई। हामी यहाँ जुट्दैछौँ, तर यो कसले ल्याइदिएको त्यो मान्छे चाहिँ हतार भएर भागिहाल्यो भन्ने आयो। बिल काट्नुभयो,
काटेर दिइसक्यो।
दिनुभयो उहाँलाई?
दे।
ए के भयो त उहाँको इमर्जेन्सी थियो होला। एनिवेज धन्यवाद छ सबैजनालाई। हामी काम गर्दैछौँ होइन, यहाँहरूले हेरिराख्नु भएको छ। अब action speaks louder than words भन्छ। अब काम गर्ने हो, भाषण थोरै गर्नुपर्छ, काम चाहिँ बेकार गर्नुपर्छ। र अन्त्यमा फेरि यो आउँदो श्रमबार है, हिजो दुई दुईचोटि लगियो होला कसै कसैले, यसपालि चाहिँ तिन तिनचोटि पाइप ओसार्नुपर्छ होइन। यहाँ कुइना पनि अलिकति ठोकिएको जस्तो जस्तो छ मेरो, तर दुखेको छैन भन्ने हो। र धन्यवाद दिन चाहन्छु, त्यो हामी बनाउँछौँ। सरलाई धन्यवाद छ धेरै धेरै है। Thank you so much.